इन्डिया एम्बेसीले प्रदान गर्ने कम्प्लेक्स स्कलरसिप यो वर्ष पनि खुलिसकेको छ। यो स्कलरसिप पाउने भाग्यशाली स्टुडेन्टले विभिन्न सुविधाको साथ ब्याचलर फ्रीमा पढ्न पाउन सक्नेछन्। यदि तपाईँ भर्खरै +2 पास गर्नुभयो वा रिजल्टको वेटिङमा हुनुहुन्छ र फर्दर ब्याचलर गर्न चाहनुहुन्छ भने यो स्कलरसिपको लागि फर्म अवश्य भर्नुहोला। फर्म कसरी भर्ने, के के डकुमेन्ट चाहिन्छ, एलिजिबिलिटी क्राइटेरिया, यस सम्बन्धी सम्पूर्ण कुरा गर्नेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। कम्प्लेक्स स्कलरसिप सेम अन्तर्गत Bachelor in Engineering, B Pharmacy, BSc Agriculture, Food Technology र बिएससी नर्सिङमा करियर अगाडि बढाउन सक्नुहुन्छ। स्कलरसिप पाउनको लागि अनलाइन फर्म भरेर इन्डियन एम्बेसीले लिने कम्प्युटर बेस्ड टेस्ट सिबिटीमा समावेश हुनुपर्नेछ। यो टेस्ट काठमाडौँमै हुन्छ। एलिजिबिलिटी क्राइटेरिया, फर्म भर्नको लागि चाहिने एलिजिबिलिटी क्राइटेरिया स्क्रिनमा हेर्न सक्नुहुन्छ। बिई बिटेकको लागि टोटल 60% एग्री छ। त्यस्तै सब्जेक्ट वाइज हेर्ने हो भने इङ्ग्लिसमा 50% र फिजिक्स, केमिस्ट्री र म्याथमा कम्तीमा 60% हुनुपर्छ। त्यस्तै B Pharma, BSc Agriculture, Food Technology र बिएससी नर्सिङको लागि चाहिने क्राइटेरिया पनि यहाँ देख्न सक्नुहुन्छ। Note: class 11 marks not be included. Documents required. Form भर्नको लागि चाहिने डकुमेन्ट्स यस प्रकार छ। रिसेन्ट पासपोर्ट साइज फोटो चाहिन्छ, स्क्यान सिग्नेचर चाहिन्छ, नोटराइज गरेको इङ्ग्लिस ट्रान्सलेटेड नागरिकताको scan, 10th class pass certificate, 12th class pass certificate, 12th appearing certificate for result waiting students। यदि कसैको रिजल्ट पब्लिस भएको छैन र रिजल्ट वेटिङमा हुनुहुन्छ भने उनीहरूले आफ्नो कलेज वा स्कुलमा गएर सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। यसमा एप्लिकेन्टले 12th exam attend गरेको मेन्सन गरेको हुनुपर्छ। त्यसपछि कुन कुन विषय पढेको हो, त्यो कुरा पनि त्यहाँ मेन्सन हुनुपर्छ यो डकुमेन्ट बनाउनको लागि। Now how to fill form. Form भर्नको लागि एम्बेसी अफ इन्डिया काठमाडौँको वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइट रहेको छ www.indembkathmandu.gov.in। यो वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट सजिलै जान सक्नुहुन्छ। यो एम्बेसीको पेजमा आइसकेपछि यहाँ what new ट्याबको तल एउटा नोटिस छ, Advertisement notification of Complex Scholarship SEM यति यति। यसमा क्लिक गरेर पिडिएफ डाउनलोड गरेर पिडिएफ ओपन गरेपछि यस स्कलरसिप सम्बन्धी थुप्रै इन्फर्मेसन पाउन सक्नुहुन्छ, जस्तै opening date, last date for completion of online registration and submission of application, last date for depositing application fee at Nepal SBI Bank, last date for completion of step 3 of online application आदि थुप्रै इन्स्ट्रक्सन्स र गाइडलाइन देख्न सकिन्छ। यसै पेजको तल्लामा हेर्ने हो भने एउटा निलो बक्स छ। यसमा "Click here for online application portal form for Complex" छ। यसमा क्लिक गरेर अगाडि बढ्नुहोला। अब एउटा न्यू पेज खुल्छ। यसमा तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। यसको लागि टप राइट कर्नरमा रहेको रजिस्टर बटनमा क्लिक गर्नुहोला। यो सँगै पेज लोडिङ हुन्छ। यहाँ क्यान्डिडेट वा एप्लिकेन्ट फुल नेम छ। यसमा एप्लिकेन्टले आफ्नो नाम नागरिकताको सरह लेख्नुपर्ने हुन्छ। त्यस्तै मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर राख्नुहोला। कन्फर्म मोबाइल नम्बर, यसमा सेम मोबाइल नम्बर राखेर कन्फर्म गर्नुहोला। इमेल एड्रेसमा आफ्नो युज गरिरहेको पर्सनल जिमेल राख्नुहोला। नोट, यहाँ नोट राखिएको छ। मोबाइल नम्बर र इमेल एड्रेसबाट फर्दर प्रोसेस र म्यासेज हुने भएकोले मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ करेक्ट राख्नुपर्ने हुन्छ। अब यहाँ डिक्लेरेसन छ। यसमा सिम्पली चेक बक्समा टिक गरेर तल रहेको क्याप्चा राख्नुपर्ने हुन्छ। क्याप्चा जे जस्तो छ त्यस्तै राख्नुहोला। अब रिभेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यस्तो आयो। यो पोर्सन भेरिफाई गर्नको लागि हो। यहाँ तपाईँले आफ्नो नाम, मोबाइल नम्बर र इमेल एड्रेस पुनः चेक गर्नुपर्ने हुन्छ। यदि केही गलत छ भने माथि गएर सच्याउन सक्नुहुन्छ। सबै डाटा ठिक छ भने साइडमा रहेको चेक बक्समा क्लिक गरेर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरेपछि पपअप विन्डो ओपन हुन्छ। यसमा पनि I एग्रीमा टिक गर्नुपर्छ र फेरि ओकेमा क्लिक गर्नुहोला। यसरी फर्म रजिस्टर भइसक्यो। यहाँ एप्लिकेसन नम्बर देख्न सक्नुहुन्छ। यसको साथै तपाईँले आफ्नो इमेलको इनबक्समा एउटा इमेल भेट्नुहुन्छ। त्यसमा एप्लिकेसन नम्बर, लगइन आइडी र पासवर्ड पाउनुहुन्छ। यो युज गरेर तपाईँ यो पोर्टल कुनै बेला पनि लगइन गर्न सक्नुहुन्छ। रजिस्टर भइसकेपछि यस्तो इन्टरफेस आउँछ। अब टप राइट कर्नरमा रहेको गो टु एप्लिकेसनमा क्लिक गर्नुहोला। यसपछि फर्म ओपन हुन्छ। यसमा personal course details, communication details, educational qualifications र डकुमेन्ट पेमेन्ट सेक्सन छ। यो सबै वान बाई वान गरी भर्नुपर्ने हुन्छ।
फर्स्टमा छ कोर्स एप्लाइड डिटेल्स। यसमा एप्लिकेसन नम्बर छ, यो फिल भएकै छ। जेन्डरमा मेल फिमेल के हो, यो सिलेक्ट गर्नुपर्ने हुन्छ। नेसनालिटीमा नेप्लिज छ, यसमा टिक गर्नु होला। त्यस्तै साइडमा डेट अफ बर्थ छ, यसमा जन्म मिति इङ्ग्लिस डेट राख्नु होला। बर्थ डेट हाल्ने बित्तिकै साइडमा एज देखाउँछ। यो एज मिनिमम 16 इयर्स हुनुपर्छ र म्याक्सिमममा 23 इयर्स हुनुपर्नेछ। अब पर्सनल डिटेल्स छ। क्यान्डिडेट एप्लिकेन्ट फुल नेम, यसमा केही गर्नु परेन। यहाँ फादर्स नेम छ, फादर्स अकुपेसन छ, यो सबै फिल गर्नुहोला। मदर्स नेम र मदर्स अकुपेसन पनि फिल गर्नुहोला। म्यारिटल स्ट्याटसमा आफ्नो म्यारिटल स्ट्याटस म्यारिड अनम्यारिड के हो त्यो राख्नुपर्ने हुन्छ। यति गरेपछि यो पार्ट सकिन्छ। यहाँ प्यारेन्ट्स कन्ट्याक्ट नम्बर छ, यो राख्दा पनि हुन्छ र यो कम्पलसरी छैन। अब कोर्स डिटेल्स आयो। कोर्स डिटेल्समा तपाईले पढ्न चाहने कोर्स छान्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण सेक्सन रहेको छ। यसमा कम्तीमा दुईटा कोर्स छान्न सकिन्छ। प्रिफर्ड कोर्स 1 छ जुन कम्पलसरी रहेको छ। यसमा तपाईले पढ्न खोज्नु भएको कोर्स चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले बीई बीटेक चुज गरेँ, त्यस्तै प्रिफर्ड कोर्स 2 रहेको छ। यो अप्सनल रहेको छ, यसमा राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। कोही यदि क्लियर छैन मेनली बायो ग्रुप स्टुडेन्ट्स कुन कोर्स लिने भनेर, then उनीहरू दुईटासम्म चुज गर्न पाइयो। कोर्स चुज गरिसकेपछि त्यसको ब्रान्च डिटेल्स फिल गर्नुपर्ने हुन्छ। जस्तै मैले बीई बीटेक चुज गरेकोले बीई कुन फिल्डमा गर्न मन छ त्यो चुज गर्नुपर्ने हुन्छ। यसको पनि 3 वटासम्म चुज गर्न मिल्छ र त्यो कम्पलसरी पनि रहेको छ। मैले इन्जिनियरिङ ब्रान्च फर्स्टमा सिभिल इन्जिनियरिङ चुज गरेँ, इन्जिनियरिङ ब्रान्च सेकेन्डमा कम्प्युटर इन्जिनियरिङ चुज गरेँ, इन्जिनियरिङ ब्रान्च थ्रीमा इलेक्ट्रिकल इन्जिनियरिङ चुज गरेँ। तपाई पनि आफ्नो इन्ट्रेस्ट फिल्ड चुज गर्नुहोला। यसपछि institute preference for engineering branch 1 छ। माथि 3 वटा इन्जिनियरिङ फिल्ड हामीले चुज गरिसक्यो। अब प्रत्येक फिल्डको लागि 5 वटासम्म कलेज और युनिभर्सिटी पनि चुज गर्न मिल्छ। कृपया युनिभर्सिटी कलेज चुज गर्दाखेरि डिटेल रूपमा रिसर्च गरेर मात्र चुज गर्नुहोला। म त अहिले यतिकै ऱ्यान्डमली सेलेक्ट गरेँ, तर तपाईले चुज गर्दा कुन कलेज कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ, जब प्लेसमेन्ट, ऱ्याङ्क कति हो, यसको साथै त्यो कलेजको रिक्वायरमेन्ट र एलिजिबिलिटी क्राइटेरिया तपाईसँग म्याच गर्छ कि गर्दैन त्यो जरुरी हुन्छ। तपाईले यसमा जति रिसर्च गर्नुहुन्छ त्यति नै स्कलरसिप पाउने चान्स बढेर जान्छ। सो कोर्स, फिल्ड र युनिभर्सिटी चुज गर्दा एकदमै रिसर्च गरेर मात्र गर्नुहोला। यसपछि इक्जामिनेसन सेन्टर छ। यसमा काठमाडौँ हुन्छ of course. Person with benchmark disability details, are you person with minimum 40% disability? Yes no छ। यसमा केही डिजेबिलिटी छ भने यसमा राख्दा भयो, यदि छैन भने नोमा टिक गर्नुपर्ने हुन्छ। सिटिजनसिप डिटेल्स, सिटिजनसिप नम्बरमा नागरिकताको नम्बर राख्नु होला। इस्युइङ डेट, यसमा नागरिकता जारी मिति एडीमा लेख्नुपर्ने हुन्छ। प्लेस अफ इस्यु, यसमा नागरिकता जारी ठाउँको नाम लेख्नु होला। यो सबै नागरिकतामा दिएको हुन्छ, नागरिकता हेरेर फर्म भर्नु होला। यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला। यहाँ करस्पोन्डेन्स एड्रेस छ, यसमा एड्रेस लाइन 1 मा टेम्पोररी एड्रेस लेख्नु होला। कन्ट्रीमा नेपाल, डिस्ट्रिक्टमा जिल्लाको नाम, सिटीमा तत्काल बसिरहेको ठाउँको नाम लेख्नु होला। त्यस्तै पिन कोड और पोस्टल कोड छ, यसमा बसोबास गरिरहेको ठाउँको पोस्टल कोड लेख्नुपर्छ। यसको लागि सिम्पली गुगलमा गएर पोस्टल कोड अफ तपाईँको ठाउँको नाम दिनुभयो भने र सर्च गरेर गर्नुभयो भने कोड आउँछ, त्यही कोड यहाँ लेख्नुपर्ने हुन्छ। अब यहाँ छ is permanent address same as correspondence address, yes र नो। यदि पर्मानेन्ट र करस्पोन्डेन्स सेम छ भने यसमा क्लिक गर्दा हुन्छ। म यसमा अहिलेलाई टिक गरेँ। त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ क्वालिफिकेसन डिटेल छ, मेट्रिकुलेसन 10th percentage, यहाँ टेन्थमा टोटल पर्सेन्टेज कति आयो त्यो लेख्नुहोला। यदि तपाईँको रिजल्ट पर्सेन्टेजमा छैन भने पर्सेन्टेजमा कन्भर्ट गरेर मात्र लेख्नुपर्छ। यसको लागि तपाईँ आफ्नो स्कुल कलेजमा गएर ग्रेडलाई पर्सेन्टेजमा कन्भर्ट गराउन सक्नुहुन्छ। यही कुरा यो नोटमा लेखेको छ। Have you passed class 12th, yes or no भनेर छ। यसमा 12th pass भएकोले यसमा र पास नभएको अथवा रिजल्ट वेटिङमा जो हुनुहुन्छ उनीहरूले नोमा टिक गर्नुपर्ने हुन्छ। यस र नो टिक गरेको, यस र नोमा टिक गरेको भरमा तल डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको सम्पूर्ण डकुमेन्ट आइसकेको छ र 12th pass भइसक्नु भएको छ भने यसमा क्लिक गर्नुहोला। त्यसपछि छ इन्टरमिडिएट 12th details. यहाँ name of board or काउन्सिलमा बोर्डको नाम लेख्ने, इयर्स अफ पासिङमा पासिङ इयर लेख्ने, Please select any of the following, यसमा पर्सेन्टेज चुज गर्नुपर्छ। मार्क्स अब्टेन्ड, टोटल सब्जेक्टको रिटेन मार्क्स सम गरेर लेख्नुपर्छ र त्यस्तै म्याक्सिमम मार्क्स छ, यसमा टोटल सब्जेक्टको फुल मार्कको सम गरेर लेख्नुहोला। जस्तै 5वटा सब्जेक्ट छ र फुल मार्क एउटा सब्जेक्टको 100 छ भने यसको फुल मार्क टोटल भनेको 500 हुन्छ। त्यसपछि साइडमा पर्सेन्टेज क्यालकुलेसन छ, यो आफै हुन्छ। यदि तपाईँको रिजल्ट ग्रेडमा छ भने सम्बन्धित स्कुल कलेजमा गएर पर्सेन्टेजमा कन्भर्ट गराउन सक्नुहुन्छ। यति भइसकेपछि सब्जेक्ट डिटेल छ। अब तपाईँले सब्जेक्ट अनुसार कति मार्क्स ल्याउनु भयो त्यो लेख्नुपर्ने हुन्छ। जस्तै इङ्ग्लिस डिटेल छ, मार्क अब्टेन्ड, यसमा इङ्ग्लिसमा कति मार्क आयो त्यो लेख्नु होला। म्याक्सिमम मार्क्स, यसमा इङ्ग्लिसको फुल मार्क्स कति हो त्यो लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको अरू सब्जेक्ट फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्समा त्यही कुराहरू राख्नुहोला। सुरुमा भरेको झैँ प्रत्येक सब्जेक्टको मार्क्स इलिजिबल क्राइटेरिया भित्र पर्नुपर्छ। त्यसपछि स्कलरसिप डिटेल छ। Details of any other scholarship received from Embassy of India or any other organizations, yes or नोमा click गर्नुहोला। यदि स्कलरसिप पाउनु भएको छ भने यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यस्तो आउँछ। यसमा नेम अफ अर्गनाइजेसन, स्कलरसिप पाएको अर्गनाइजेसनको नाम लेख्नुपर्छ। इयरमा कुन सालमा स्कलरसिप पाएको त्यो लेख्नुपर्छ। त्यो इयर सिलेक्ट गरेर सिलेक्ट गर्नुपर्छ। त्यस्तै डिटेल्स अफ स्कलरसिपमा स्कलरसिपको नाम र डिटेल्स लेख्दा हुन्छ। म अहिले नोमा क्लिक गर्छु। त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्ने। अब यो फर्मको लास्ट सेक्सन छ, डकुमेन्ट एन्ड पेमेन्ट। यहाँ डकुमेन्ट अपलोड छ। Upload the scan copy of the recent passport size photo. यसको साइडमा रहेको क्लिक here to upload, यसमा क्लिक गरेर पासपोर्ट साइज फोटो अपलोड गर्नुहोला। नोट होस् कि passport size photo colour picture with light or white background हुनुपर्छ। त्यस्तै फोटो स्ट्रेट फरवर्ड हेरेको हुनुपर्छ। स्क्यान इमेजको साइज यस प्रकार हुनुपर्छ, जुन 3.5 centimeter width by 4.5 centimeter height र यसको मिनिमम 50 केबी र म्याक्सिमम 100 केबीको हुनुपर्छ, विथ जेपिजी र जेपिइजी फर्मेट ओन्ली। यसपछि छ अपलोड your scan signature. यसको पनि केही क्राइटेरिया रहेको छ। सिग्नेचर व्हाइट पेपरमा हुनुपर्छ with black or blue ink pen. Signature applicant स्वयंले गरेको हुनुपर्छ। सिग्नेचर गरेको एरिया मात्र स्क्यान गर्नुपर्छ। यसको साइज मिनिमम 50 केबी र म्याक्सिमम 100 केबी हुनुपर्छ। यसको फर्मेट जेपिजी जेपिइजी फर्मेटमा हुनुपर्छ। यो सबै म्याच भएको छ भने यसको साइडमा रहेको क्लिक here to अपलोडमा क्लिक गरेर अपलोड गर्नुहोला। त्यस्तै upload scan English translated citizenship certificate by public notary, यसको साइडमा रहेको क्लिक here to अपलोडमा क्लिक गरेर सिटिजनसिप अपलोड गर्नुपर्छ। यसको पनि क्राइटेरिया यस प्रकार रहेको छ, जुन तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यसरी नै 10th class pass सर्टिफिकेटमा 10thको मार्कसिट र 12th class pass सर्टिफिकेटमा 12thको marksheet upload गर्नुहोला। त्यसपछि फाइनली पेमेन्ट डिटेल आयो। यसमा क्यान्डिडेट्स नेम छ, application registration fee 400, payments mode, choose your payments mode चलानमा टिक गर्नुहोला। यसको तल डिक्लेरेसन छ। यहाँ भएको सम्पूर्ण चेक बक्समा क्लिक गरेर क्याप्चा फिल गर्नुपर्ने हुन्छ। क्याप्चा राखेर प्रिभ्यूमा क्लिक गरेर सम्पूर्ण डाटा र इन्फर्मेसन राम्ररी चेक गर्नुहोला। एकपल्ट सबमिट गरिसकेपछि एडिट गर्न नमिल्ने भएकोले फर्म राम्ररी चेक गरेपछि फाइनली सबमिट गर्नुहोला। सबमिट गर्नलाई तल पहिला ओकेमा क्लिक गरेपछि फर्म प्रिभियस पर्सनमा जान्छ र त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेपछि पपअप विन्डो खुल्यो। I एग्रीमा क्लिक गर्नुहोला। यसपछि पपअप विन्डो ओपन हुन्छ। यसरी स्टेप 2 सक्सेसफुल्ली कम्प्लिट भयो। अब तपाईँ ब्याङ्क चलान डाउनलोड गर्न सक्नुहुन्छ। चलान डाउनलोड गर्नलाई टपमा रहेको चलानमा क्लिक गर्नुहोला। यहाँ क्लिक here to download चलानमा क्लिक गरेपछि डाउनलोड हुन्छ। यो चलान छ, यसको प्रिन्ट आउट निकालेर कुनै पनि नेपाल एसबिआई ब्याङ्कमा गएर आरएस 400 डिपोजिट गर्न सक्नुहुन्छ। पैसा डिपोजिट गरिसकेपछि तपाईँले एउटा चलानको कपी एज अ रिसिप्ट पाउनुहुन्छ। यो रिसिप्ट स्क्यान गरेर अपलोड गर्नुको साथै यसको डिटेल्स फिल गर्नुपर्ने हुन्छ। पैसा तिरेको 24 देखि 48 घण्टापछि पेमेन्ट स्ट्याटस आउँछ र चलानको साइडमा एउटा न्यू ट्याब आउँछ। ब्याङ्कले फी पेमेन्ट कन्फर्म गरेपछि यता लिङ्क एक्टिभ हुन्छ। त्यसपछि चलानको डिटेल्स र स्क्यान कपी अपलोड गर्न सक्नुहुन्छ। चलानको रिफरेन्स नम्बर र डेट अफ ट्रान्जेक्सन राख्नुपर्ने हुन्छ। यदि कसैको लगआउट भयो भने तपाईँ आफ्नो जिमेलको इनबक्समा रहेको लिङ्कबाट पोर्टलमा जान सक्नुहुन्छ। कसै कसैको 24 देखि 48 घण्टासम्म लाग्न सक्छ लिङ्क एक्टिभ हुनलाई। यदि 48 घन्टापछि पनि एक्टिभ भएन भने तपाईँले यो जिमेल एड्रेसमा पेड चलानको कपी राखेर फर्म भरेर पठाउनु पर्ने हुन्छ। यसको साथै केही टेक्निकल प्रब्लम भयो भने यो इमेल एड्रेसमा कन्ट्याक्ट गर्नुहोला, complexhelpdesk2024@gmail.com। Okay, best of luck, thanks।